सुखबाट यस पवित्र जुन आलम्बन अब यसलाई अलिकति हामीले विस्तृत रूपमा बुझाउने कोसिस गर्नेछु। चारवटा आलम्बन हैन, निर्विकल्प विषय, सविकल्प विषय र तथता परमार्थिको विषय र परिपूर्णताको विषय गरेर आलम्बनलाई चार भागमा बाँडेर हेरिएको छ। त्यसमध्ये पनि सम्भार मार्गमा विशेष गरेर समथा भावनालाई अत्याधिक साधनै गर्दाखेरि समथा भावनालाई अत्याधिक रूपमा जोड दिन पर्ने हुन्छ, किनकि समथा बलियो छैन भने विपश्यना टिक्न सक्दैन। त्यसैले कुनै पनि हालतमा समथा भावनालाई जोड दिएको हुन्छ। कुन मार्गमा? सम्भार मार्गमा। साधक साधिकाहरू, सम्भार मार्ग त तपाईँले बुझिसक्नु भएको होला। यो बोधिसत्वको सम्भार मार्ग चाहिँ जुन दिनदेखि बोधिचित्त उत्पाद गर्यो त्यो दिनदेखि सम्भार मार्गमा लाग्यो भनेर जानिदिनु। भने प्रयोग मार्गमा चाहिँ सारा विषय धर्महरू, सारा विषय धर्महरू भनेको के अरे बाहिरीका विषयहरू, भित्री विषयहरूलाई विषय धर्म भनिन्छ। सारा विषय धर्महरूको सारा विषय धर्महरूलाई एउटा वैचारिक रूपले भनौँ न, वैचारिक रूपले हेरिन्छ। वैचारिक रूपले अर्थात् कल्पनासहित भएर वैचारिक रूपले हेरिन्छ। त्यसरी त्यसलाई चाहिँ प्रतिबिम्बमा हेरेको भनिन्छ। प्रतिबिम्ब जस्तो चन्द्रमा हेर्न पर्यो भने थालमा पानी राखेर मान्छे चन्द्रमाको छाया उतारेर थालमा रहेको चन्द्रमाको प्रतिबिम्ब हेरे जस्तै गरेर हेरिन्छ। जस्तो कि सम्यक भगवान बुद्धको प्रतिमालाई साँच्चीकै बुद्ध हो भनेर श्रद्धा भाव राखेर पनि हेरिन्छ। त्यसैले यसलाई चाहिँ के भन्यो त जोस् अनि यो बुद्धका प्रतिमाहरू चाहिँ के हो? निर्विकल्पका स्वरूप हुन्, त्यसमा कल्पना छैन। निर्विकल्प भनेको के त भन्दाखेरि यहाँ निर्विकल्प र प्रतिबिम्ब भन्ने दुईटै आएको छ। यी दुवै शब्दले के बुझाउँछ भन्दाखेरि चाहिँ सम्भार मार्गमा समता भावना गर्दाखेरि नै समताको विषय चाहिँ जुन छ त्यसलाई अब यो अलिकति प्राविधिक शब्द हो, धुन्ची भन्ने, यसलाई धुन्ची भन्छन्। धुन्ची भनेको चाहिँ अब यो सिधै उल्टा गर्दाखेरि चाहिँ सामान्य अर्थ भन्ने भयो, तर भाव अर्थ सामान्य अर्थमा त कुरा होइन यो। धुन्ची भनेको चाहिँ तपाईँलाई कुनै पनि विषयवस्तु तपाईँ चिन्नुहुन्छ, जान्नुहुन्छ हैन। जस्तो कि कलशलाई उदाहरण लिन सकिन्छ। तपाईँलाई कलश थाहा छ। कलश भनेको कस्तो रे? पिँध खुम्चिएको, पेट फुलेको, घाँटी साँगुरिँदै गएको र पानी हाल्दाखेरि अट्ने भाँडोलाई कलश भनिन्छ। अनि मैले ए फलाना कलश लिएर आऊ भनेर मैले भन्न साथै उसले जान्दछ कि ल खेम्पोले चाहिँ कलश माग्यो भनेर दिमागमा एउटा के आउँछ त कलशको आकृति आउँछ हाम्रो दिमागमा। हो दिमागमा आएको कलशको आकृतिलाई कलशको धुन्ची, कलशको सामान्य अर्थ भनिन्छ। त्यो हेर्नु है, अलिकति स्पष्ट बुझ्नुपर्छ।
तर जो व्यक्ति कलश लिन जाँदैछ उनले चाहिँ फेरि बाहिरको कलश नै यही नै बाहिरको कलश हो भनेर त्यहाँ मिक्स गर्छ, मिसाउँछ। दिमागमा आएको कलशको आकृति र बाहिरी कलशलाई चाहिँ हैन एउटै हो भनेर मिसाएर हेर्दछ। हेरेर जाँदाखेरि दिमागमा आएको कलश भेट्दैन, आखिरमा बाहिरी कलश भेट्छ र लिएर आउँछ। त्यो दिमागमा आएको जुन कल्पनामा आएको जुन आकृतिहरू छन् त्यसलाई चाहिँ धुन्ची भन्छन्। त्यति अब सम्भार मार्गमा समता भावना गरेर पहिला त भगवान बुद्धको मूर्तिलाई हेरेर चाहिँ समता ध्यानको सुरुवात गर्ने हो भने भगवान बुद्धको प्रतिमा मूर्तिलाई हेर्नु पर्यो। हेर्दा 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 अब बाहिर हेर्नै नपरिकन भित्र दिमागमै त्यो मूर्तिको आकृति छर्लङ्ग वल वल त्यो आइरहेको छ भने त्यो चाहिँ कलशको धुन्ची, कलशको साम्य अर्थ भनौँ के भन्नु त्यो हो भनेर चाहिँ जानिदिनु। त्यसरी अब सम्भार मार्गमा चाहिँ त्यस्तो किसिमको विषयलाई आलम्बन गर्छ। जस्तो तपाईँले चाहिँ समता ध्यानमा बस्नुभयो, अब तपाईँको मन कहाँनिर टिकाउने त्यसलाई कर्मस्थान भन्छन्। कर्मस्थान लिनु पर्यो हैन, निलो कमलको फुलमा टिकाउने हो कि या कुनै पानीको झरना प्राकृतिक सौन्दर्य के छ त्यहाँनिर टिकाउने हो कि या अथवा पृथ्वी कसिन जस्तो पृथ्वीमा मन टिकाउने हो कि आगोमा मन टिकाउने हो कि हैन, अथवा कुनै रङहरूमा मन टिकाउने हो कि त्यसो गरेर। अब यहाँ भावनाक्रम नामक ग्रन्थमा चाहिँ सबभन्दा पहिला भगवान बुद्धको प्रतिमामा मन टिकाउने भनेको छ। यहाँ बुद्धको प्रतिमा मूर्ति जस्तोमा मूर्ति भनौँ न, मूर्ति अथवा थाङ्गा अथवा फोटो जे पनि हुन्छ त्यसमा चाहिँ मन टिकाउने भनेको छ। त्यसमा सुरुमा त आँखाले हेर्नै पर्यो, त्यसको आकृतिहरू टाकटुकै दिमागमा आउने गर्नु पर्यो, अनि त्यसमा मन टिकाउ टिका टिका। अब त्यो बाहिरको कुरालाई नहेरे पनि दिमागमा त्यसको चाहिँ आकृति वाल वाल त्यो आइरहेको छ भने अब बाहिरकोलाई नहेरेर त्यो दिमागमा आएकोलाई हेर्ने हो नि त। अब दिमागमा आएकोलाई चाहिँ के भनिन्छ अरे धुन्ची, सामान्य अर्थ भने यो कुरो हो हैन। अब त्यो दिमागमा आएकोलाई नै आएकोमा नै मन टिकाएर लानुपर्छ, बाहिर हेर्ने हो नि फेरि दिमागमा आएकोलाईमा नै मन टिकाएर लानुपर्छ हैन। हो, अझ दिमागमा आएको जुन आकृति छ त्यो आकृति त चेतना त होइन, चेतनाले हेर्ने विषय हो त्यो हो। त्यसलाई चाहिँ निर्विकल्पमा आलम्बन गर्छ भन्नुपर्ने कारण पनि यो हो हैन। त्यसैमा नै मन टिकाएर समथ ध्यानलाई अगाडि बढाउनु पर्छ। अब किनकि त्यसमा मन टिकाउँदै लाँदाखेरि उसले वैचारिक हिसाबले त्यहाँ मन टिकाएको हुँदैन। वैचारिक हिसाब भने त्यसलाई चाहिँ एक एक गरेर विपश्यनाले केलाएको जस्तो गरेर चाहिँ मन टिकाएको हुँदैन, यत्तिकै सर्लक्कै मन टिकाएको हुन्छ। त्यसैले चाहिँ अनि यसलाई के भनियो त निर्विकल्प अथवा कल्पना नभएको भनियो, अथवा विचारमुक्त, विचारबाट मुक्त भएर त्यहाँ मन टिकाउने भनेको हो। अनि त्यो प्रतिबिम्बमा मन त्यो दिमागमा आएको आकृतिलाई यहाँ प्रतिबिम्ब भन्नुपर्ने छ नि त। दिमागमा आएको आकृतिलाई प्रतिबिम्ब किन भनेको त भन्दाखेरि तपाईँले साधना गर्दाखेरि सबभन्दा पहिला समता ध्यान कसरी गर्ने भन्ने बारेमा राम्रोसँग सुनेर आएको हुनुपर्छ, सुनेर जानेको हुनुपर्छ हैन। सुनेर जानिसकेपछि हैन त्यहीलाई त्यो मन टिकाउने स्थानलाई नै हैन मन त्यहाँ थपक्कै आराम बस्न दिएर मन टिकाउने हो नि त। अर्थात् त्यो दिमागमा आएको आकृतिमै मन थपक्कै टिकाउने भएकोले यसलाई प्रतिबिम्बमा मन टिकाएको हो भनिन्छ हैन। अब वैचारिक विषयमा मन टिकाउने भन्दाखेरि के बुझ्यो त भन्दाखेरि मार्ग भावना गर्दाखेरि त सम्भार मार्गको भावना भयो, त्यसपछि प्रयोग मार्ग आउँछ। प्रयोग मार्गमा चाहिँ फेरि सम्भार के अरे समथ मात्रै नभएर विपश्यनालाई पनि सँगसँगै जोड दिएको हुन्छ।
र प्रयोग मार्गमा विपश्यनाले कसरी हेर्छ भन्दाखेरि समथले अहिले जुन आकृतिमा मन टिकाएको थियो नि त्यही आकृतिलाई हेर्छ। तर विपश्यनाले चाहिँ हेर्ने मात्रै होइन, विपश्यना ज्ञानले चाहिँ त्यो आकृतिको सही सच्चाइको निरीक्षण गर्छ, सही सच्चाइलाई हेर्ने हुन्छ। त्यहाँ मन टिकाउने मात्रै होइन कि त्यसको सही सत्य के हो भन्नेमा अनि प्रज्ञा प्रयोग गर्छ। त्यहाँ त्यो प्रज्ञालाई नै यहाँ के भन्यो त विपश्यना भन्यो। विपश्यना रूपी प्रज्ञाले बोध गरिरहेको हुन्छ। त्यति बेला अनि मन यसतर्फ झुक्दै गएपछि हैन, डराउँदै गएपछि अनि बल्ल भावनामय विपश्यनाले जुन समथमा मन टिकाएको आकृति छ त्यसैलाई वैचारिक ढङ्गले विपश्यनाले हेरेको हुन्छ हैन। वैचारिक त्यो आकृतिलाई नै विपश्यना ज्ञानको हिसाबले हेरेको हुन्छ, अर्थात् त्यसको सही सत्यतालाई हेरेको हुन्छ। समथले त्यसरी हेर्दैन, मन टिकाउँछ मात्रै, मनलाई एकाग्रत पार्छ मात्रै। विपश्यनाले चाहिँ समथ ध्यान गर्दा आएको आकृतिलाई परीक्षा निरीक्षण गरेर चाहिँ विपश्यनाले चाहिँ हेर्दै लगेको हुन्छ। त यति बेला चाहिँ नानी त्यसपछि दर्शन मार्ग र भावना मार्गले चाहिँ अनि त्यो समथ एकचित्त भएको बेलामा समथले जहाँनिर मन टिकायो त्यो विषयको लागि चाहिँ प्रत्यक्ष रूपमा त्यसको सही सच्चाइलाई हेरेको हुन्छ, अर्थात् आलम्बन गरेको हुन्छ। भने अब अशैक्ष मार्ग भनेपछि बुद्धको मार्ग, बुद्ध भएपछि प्राप्त हुने मार्गलाई चाहिँ अशैक्ष मार्ग। यहाँ चाहिँ अभ्यास साधना हुँदैन, तर आलम्बन चाहिँ हुन्छ। अभ्यास साधना नभए पनि आलम्बन हुन्छ। यति बेलाको आलम्बनमा चाहिँ अब हाम्रो अन्तिम चाहनाको बिन्दु भनेको बुद्ध भूमि, बुद्धत्व प्राप्त गर्नु हो। त्यहाँ बुद्धत्व प्राप्त गरेपछि परिपूर्णता पुरा भयो भनेर चाहिँ अनि हेरेर आलम्बन गर्छ। यो चाहिँ अब चारवटा आलम्बन है त। हामी जस्तो भर्खरको सिकारु, भर्खर सम्भार मार्गमा लागेर समथ ध्यान गर्नेहरूले चाहिँ अनि सबभन्दा पहिला बाहिर, जस्तो कि अब यहाँ, जस्तो कि अब मेरो हातमा फुल छ हैन, मेरो हातमा फुल छ। अब यो फुलमा चाहिँ मन टिकाएर साधना गर्नु पर्यो, समथ गर्नु पर्यो। सुरुमा त यो फुललाई मैले राम्रोसँग आँखाले हेर्नु पर्यो। आँखाले हेर्दाखेरि राम्रोसँग एकटक भएर हेरेपछि अब बिस्तारै आँखाको अगाडि यो बाहिरको रूप हटाउँदाखेरि पनि यो फुलको आकृति वल्ती मनमा आएको छ कि छैन, स्पष्ट भएर आएको छ कि छैन। स्पष्ट भएर दिमागमा आइसकेपछि अब यो बाहिरको फुलको सहयोग बिना नै त्यो दिमागमा आएको जुन आकृति फुलको आकृति छ त्यसलाई नै मूल विषय बनाएर त्यहाँनिर थपक्कै मन राखिदिनु। मन यतिसम्म राखिदिनु कि हैन सल ल ल ल ल एकटक भएर मन यताउता कहीँ नभइकन त्यहाँ मात्रै त्यो फुलको आकृतिमा मात्रै मन टिक्ने ढङ्गले राखिदिनु हैन। अब यो प्रोसेस, यो साधनालाई बलियो बनाउँदै लानुपर्छ। यसको लागि चित्तको 9 अवस्था हुन्छ। पहिलो अवस्थामा फुलमा मनलाई थपक्कै लगेर राख। अब त्यो थोरै समय मात्रै बस्छ, मन त फुत्त फुत्त जान्छ। राखिएको कोलाई अलि बढी बस्न देऊ, यो फुलमा मनलाई अलि बढी टिकाऊ। अलि बढी टिकाउन खोज्यो फेरि मन त भाग्छ, फुत्त फुत्त भाग्छ। भाग्यो भने विभिन्न उपाय अपनाएर फेरि फर्काएर लिएर आएर यहीँ थपक्कै राखिदियो देऊ। यसरी गर्दा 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 मन भाग्छ, भाग्ने काम मनको, ल्याएर राख्ने ड्युटी तपाईँको भनेर बुझिदिनु। मन त अनादिकालदेखि भागिरहेको छ, अहिले मात्रै भागेको होइन नि यो त। यो मन भागेर नै हामीले यो फोकटमा यो दुःख भोग्नु परिरहेको भव संसारको दुःख पीडा, मन त अनादिकालदेखि भागिरहेको छ हैन। त्यसैले भाग्ने काम मनको, ल्याएर राख्ने काम तपाईँको, साधक साधिकाको हो। त्यसकारण कहिलेकाहीँ मन यति छरपट्टसँग भाग्छ कि ल्याउनै गाह्रो हुन्छ। यसमा महासिद्ध विरूपाले एउटा उपाय बताउनु भएको छ, यो लाम्डे परम्परामा आउँछ। मनलाई ल्याउन धेरै गाह्रो भयो, एकदम नराम्रोसँग भाग्यो भाग्यो भने मनलाई अमृत भोग गराऊ, अमृत भोग गर्नु दिनु रे। अमृत भोग भनेको के हो त भन्दाखेरि मन कहाँ भाग्छ, उसको मन परेको चिज के छ त्यहाँ भाग्ने हो नि त प्रायः जसो है। या त पहिलाका बितेका घटनामा मोज मस्ती के भोगेको होला, अन्त मन नपरेको भने मन जान्छ। अधिकांश मन टाँसिएर बस्ने चाहिँ मन परेको कुराहरूमा हो हैन। मन नपरेकोमा शत्रु भने शत्रु भाव राखेर पनि मन जान्छ, नजाने होइन। त्यस ऊ केमा गइरहेको छ एकछिनको लागि त्यत्तिकै त्यहाँ जान दिनु, जबरजस्ती गरेर समाएर ल्याउन त मिल्दैन। एकछिनको लागि ल त कहाँ जाने हो जा भनेर छोडिदिने, तर खबरदारी चाहिँ गरिरहने, कहाँ गयो भनेर हेरिरहने, यत्तिकै छोड्न चाहिँ हुँदैन। फेरि खबरदारी गरेर हेरिरहेको अवस्थामा मन त्यति दूर जान सक्दैन, नसकेपछि पुनः फर्काएर लिएर आएर अघिकै मन टिकाउने ठाउँमा ल्याएर टिकाउने। यस्तो गर्दै step by step step by step गइसकेपछि ध्यान पनि राम्रो हुँदै जान्छ। ध्यान राम्रो हुँदै गएको सङ्केतको रूपमा सिन्धु ज्यावा अर्थात् प्रशब्दी नामक, शारीरिक प्रशब्दी नामक सद्गुण, मानसिक प्रशब्दी नामक सद्गुण जस्ता ध्यानबाट प्राप्त हुने सद्गुणहरू पनि हामीमा देखा पर्दै जान्छ। मानसिक सद्गुण प्राप्त भइसकेपछि अब तपाईँले कयौँ घन्टासम्म पनि एउटै विषयमा मनलाई थपक्कै टिकाएर बिना प्रयत्न, बिना करकाप, जबरजस्ती होइन, सल ल ल ल ल भएर एकटक भएर चाहिँ ध्यान गर्न सकिरहेको हुन्छ। तपाईँको लागि त्यो भलै केही मिनटको हिसाब किताब होला, तर बाहिरी व्यक्तिहरूको लागि त तपाईँ घन्टौँसम्म पनि ध्यान बसिसकेको हुन्छ। त्यसरी चाहिँ मानसिक सद्गुण अर्थात् सेम सिन्धु ज्यावा मानसिक प्रशक्ति नामक सद्गुण हासिल गर्न सक्छौँ। जब मानसिक प्रशक्ति हासिल भइसकेपछि स्वतः आफसे आफ शारीरिक प्रशक्ति पनि सँगसँगै आइरहेको हुन्छ। शारीरिक प्रशक्ति भनेको चाहिँ तपाईँ ध्यान गर्दाखेरि थकित महसुस हुँदैन। जति ध्यान गरे पनि शरीर चाहिँ के हुन्छ त, हर्षले गदगद गदगद भएर आउँछ। कपास जति हल्का अहिले नै उडिहाल्ने हो कि जस्तो चाहिँ महसुस भएर आउँछ हैन। यो सबै ध्यानबाट प्राप्त हुने सद्गुणहरू हो। यसैलाई अब यही किसिमले विकास गरेर ल्याएपछि चित्तको नौ अवस्थामा पुगिसकेपछि अनि लगभग समथ प्राप्त भयो भनेर बुझिन्छ। समथ प्राप्त त भयो, तर चित्त त अझै पनि काम धातुमै छ, चित्त गोत्र परिवर्तन भएको छैन। अब काम धातुमै चित्त भयो भने त्यति दह्रो हुँदैन, फेरि त्यति दह्रो हुँदैन। त्यसलाई दरिलो पार्नको लागि चित्त गोत्रलाई परिवर्तन गरेर रूप धातुको ध्यान लाभ गर्नुपर्छ। रूप धातुको ध्यान लाभ गर्नुको लागि चित्तको नौ अवस्थामा पुगिसकेपछि, जस्तो हामीले काम एकाग्रत चित्त भनिन्छ अथवा काम धातुकै सबभन्दा माथिल्लो स्तरको चित्त हो यो। अब त्यसलाई चाहिँ रूप धातुमा लानु पर्यो भनेपछि अनि लगभग 7वटा जति मनस्कारहरू हुन्छन्। 7 किसिमको मनस्कारलाई अभ्यास साधनामा उतारेर चाहिँ अनि रूप धातुको प्रथम ध्यान प्राप्त हुन्छ। अब 7 किसिमको मनस्कार अब एक एक गरेर अहिले हामी यहाँ नभनौँ, पछि कुनै बेला भनौँला। भन्दाखेरि पनि यहाँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ अब काम धातुमा धेरै कसुरीहरू छन्, धेरै कसुर छ, धेरै घाटा छ। रूप धातुमा सुलभ छ, राम्रो छ भनेर ध्यान गर्ने हो। काम धातुमा कसुर के के छन् त? यहाँ चिन्ता धेरै हुन्छ, चिन्ताले गर्दाखेरि आयु छोटिन्छ, अरू पनि समस्या थुप्रै छन्। रूप धातुमा त्यस्तो चिन्ता हुँदैन, चित्त एकदम सुगम हुन्छ, त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो भएर आयु पनि लामो भएको हुन्छ। यस्तो किसिमले चाहिँ चित्तलाई काम धातुबाट रूप धातुतर्फ झुकाएर अनि अभ्यास साधना चाहिँ सातवटा मनसिकार हुन्छन्। हो, त्यो सातवटा हिजे दुन हिलजेप दुन सातवटा मनसिकारलाई अपनाएर अनि अभ्यास गरिसकेपछि अनि प्रथम ध्यान प्राप्त हुन्छ। प्रथम ध्यानसम्म पुर्याउने काम चाहिँ कसले गर्छ भन्दाखेरि वितर्क विचार एउटा ध्यानको एउटा अङ्ग हो। वितर्क विचारले काम धातु चाहिँ एकदमै कसुर ठुलो भएको, रूप धातु चाहिँ सुलभ भएको, राम्रो भएको भनेर चाहिँ वितर्क विचारले यो सातवटा मनसिकारलाई अपनाएर ध्यान गर्दछ। यसरी ध्यान राम्रो हुँदै गएपछि अनि तपाईँको चित्त गोत्र परिवर्तन भएर भलै तपाईँको शरीर काम धातुमा भए तापनि चित्त चाहिँ प्रथम ध्यान भूमि अर्थात् ब्रह्मलोकको चाहिँ प्रथम ध्यान भूमिमा पुगेको हुन्छ। त्यहाँ पुगेपछि रिसहरू त आउँदै आउँदैन, हेर्नु है। अनि अकुशल कर्म लगभग गरिँदैन, हैन, अकुशल कर्म पनि हुँदैन, रिसहरू आउँदै आउँदैन। अनि त्यसपछि के अरे यो निन्द्रा पनि आउँदैन। यसो सुतौँ भन्यो कि ध्यान जागिहाल्छ। सुतेर प्राप्त गरेको भिटामिन भन्दा पनि समथ ध्यान गरेर आएको भिटामिन चाहिँ बढी पोषणयुक्त राम्रो हुन्छ। हो, यसरी चाहिँ अनि प्रथम ध्यान लाभ गरेपछि त त्यहाँबाट बिस्तारै त्यही प्रोसेसलाई अगाडि बढाउँदै अनि द्वितीय ध्यान, त्यस्तै प्रोसेस तृतीय अनि चतुर्थ ध्यानसम्म त यो सम्भार मार्गमै हासिल गर्नुपर्छ। चतुर्थ ध्यानलाई बलियो बनाएर, त्यसको वशिताहरू सबै गरेर त्यसलाई बलियो बनाएर अनि विपश्यना ध्यानमा गएपछि अनि त्यसपछि के हुन्छ त? प्रयोग मार्ग। प्रयोग मार्गमा लागेर अनि विपश्यना ध्यान गर्दै गर्दै गए। अब त्यो समयको अवधि हामीले भन्न सक्दैनौँ, व्यक्ति अनुसार पनि हुन्छ, कोहीलाई छिट्टै पनि हुन्छ, लिएर आएका व्यक्तिहरूलाई छिट्टै हुन्छ, खाली हात आएका व्यक्तिहरूलाई त अलिकति मेहनत गर्नुपर्छ। त्यसपछि अनि विपश्यना ध्यानको मद्दतबाट समथ र ध्यानको एकाग्रताले गर्दाखेरि चाहिँ अनि चार आर्य सत्यको अनि प्रत्यक्ष दर्शन हुन्छ। त्यसले गर्दाखेरि दर्शन मार्गमा पुग्छ। साथीहरू, हाम्रो उद्देश्य चाहिँ यसरी जानुपर्ने हुन्छ, समथ विपश्यना ध्यान गरेर जानुपर्ने कुराहरू यो भयो। अब सम्भार मार्गमा समथलाई जोड दिइन्छ। प्रयोग मार्गमा चाहिँ हैन सबभन्दा पहिला यावत विषयवस्तुहरूलाई हेरेर समथा गरिन्छ, त्यसपछि यथावत विषयवस्तुलाई हेरेर हैन यावत विषयवस्तुलाई हेरेर विपश्यना गरिन्छ, त्यसपछि यथावत वस्तुहरूलाई हेरेर विषयलाई हेरेर पनि विपश्यना गरिन्छ। त्यसमा विपश्यना पनि दुई किसिमका, यावत वस्तुलाई हेरेर गरिने विपश्यना र यथावत वस्तुलाई हेरेर गरिने विपश्यना। यावत भनेको जे जति पनि छन् सारा बाहिरी जे जति पनि चिज बीजहरू विषय वस्तुहरू जे जति पनि छन् त्यसलाई हेरेर गरिने विपश्यना चाहिँ यावत विषयलाई हेरेर गरिने विपश्यना। यथावत भनेको जस्ताको तस्तै, सही सच्चाइ जस्ताको तस्तै पारमार्थिकलाई हेरेर गरिने विपश्यना चाहिँ अनि यथावत विषयलाई हेरेर गरिने विपश्यना भयो। त्यसरी चाहिँ सबभन्दा पहिला साधक साधिकाले अब यो भावना क्रमको परम्परा अनुसार चाहिँ तपाईँले सबभन्दा पहिला भगवान बुद्धको मूर्ति भए पनि हुन्छ, यत्रो अब भनौँ न 8 इन्ची 10 इन्ची यत्रो एउटा मूर्ति भए पनि हुन्छ। मूर्ति चाहिँ एकदमै सुन्दर हुनुपर्छ, जति हेरे पनि हेरौँ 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 लाग्ने हुनुपर्छ, दिक्क नआउने खालको त्यस्तो एउटा सम्यक भगवानको प्रतिमा मूर्ति वा फोटो पनि हुन्छ, राम्रो फोटो मनमा भल्ती आउन सजिलो हुने फोटो भए पनि भयो। या त थाङ्का, अब थाङ्का पनि कतिपय राम्रो थाङ्का पाउँछ होइन, थाङ्गा भए पनि हुन्छ। हो त्यसलाई चाहिँ ठिक्क आफ्नो अगाडि अलिकति माथि आँखाले हेर्दाखेरि सिधै हेर्न सकियोस्, तकलिफ नहोस्, त्यस्तो स्थानमा ठिक्क चाहिँ मिलाएर राख्ने। राखेर अब यो मूर्ति मात्रै नभएर, फोटो मात्रै नभएर, थाङ्गाको आकृति मात्रै नभएर साँच्चीकै सम्यक भगवान बुद्ध हो भनेर पनि श्रद्धा जगाउनुपर्छ। त्यो श्रद्धा जगाएर जब हेरिन्छ त्यो आकृतिलाई भनिन्छ हैन निर्विकल्प को छाया, निर्विकल्पको स्वरूपलाई हेरेको भनिन्छ। अब किनकि त्यसले चाहिँ समथ ध्यानको लागि मन टिकाउने काम मात्रै गरेको हुन्छ, त्यसको यथास्थिति यथार्थतालाई चाहिँ हेरेको हुँदैन। जब समथ ध्यान लाभ भइसकेपछि विपश्यनामा गइसकेपछि अनि सविकल्पको स्वरूपलाई हेर्नुपर्छ। सविकल्पको स्वरूप भन्दाखेरि चाहिँ त्यहाँ वैचारिक दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ, अर्थात् पारमार्थिक सत्यमा पुग्नुको लागि अनि युक्तिसङ्गतले हुन्छ कि त्यसले केलाएर वैचारिक हिसाबले चाहिँ हेर्नुपर्ने हुन्छ र यसलाई चाहिँ सविकल्पको स्वरूप भनिन्छ हैन। यो चाहिँ प्रयोग मार्गमा। अब त्यसपछि त्यही मार्गले अभ्यास गर्दै लगेपछि अनि दर्शन मार्ग र भावना मार्गको साधना को बलले दर्शन मार्ग र भावना मार्ग पनि प्राप्त हुँदाखेरि अनि सही सच्चाइलाई प्रत्यक्ष रूपमा दर्शन हुन्छ। दर्शन मार्गले पहिलोपटक दर्शन गर्छ, दर्शन भइसकेको यथार्थतालाई भावना मार्गले पुनः पुनः त्यसलाई चाहिँ फेरि त्यसैलाई हेरेर भाविता गर्दछ। यसरी गरिसकेपछि यसलाई भनिन्छ के हो? त्यो भयो। अनि यसरी चाहिँ वैचारिक विपश्यनाले चाहिँ यथार्थतालाई हेर्दै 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 गइसकेपछि अनि यो चाहिँ प्रयोग मार्गमा हुन्छ। त्यसपछि साधक साधिकाले अनि त्यो समथाले हेरेको जुन आकृति छ, समथाबाट आफूले हेरेको आकृति त्यसलाई चाहिँ निमित्त भन्छ, निमित्त भनौँ न, र आकृति हल्ते आइरहेको छ। त्यो आकृतिको सही सत्यको स्वभावलाई प्रज्ञा ज्ञानले अनि दोहोऱ्याइ दोहोऱ्याइ दोहोऱ्याइकन बाहिरी भित्री जति पनि विषय धर्महरू छन् त्यसको स्वभावलाई बोध गर्दछ। जस्तो कि अब आफ्नो अनुहार हेर्न पर्यो भने ऐनाको आवश्यक पर्छ, अनुहार हेर्नलाई ऐनाको आवश्यक पर्छ। अनि ऐना हेरेपछि अनि अनुहारमा के कस्तो छ सबै हैन छर्लङ्गै देखिन्छ। त्यस्तै यहाँ पनि त्यसरी नै बुझ्नुपर्छ। र अब यसरी जुन प्रयोग मार्गले यथार्थतालाई सविकल्पसहित अथवा वैचारिक ढङ्गबाट बोध गर्दै लैसकेपछि अब यसलाई अलिकति राम्रैसँग अभ्यासलाई मसिनो किसिमले जसरी कल्याण मित्रले बताएको छ त्यसै गरी आफू खुसीले होइन बोध गर्दै गइसकेपछि अब त्यो वैचारिकले चाहिँ कसरी बोध गर्छ भन्दाखेरि त्यो वैचारिक सोचले विचारले चाहिँ यस्तो विचार प्रयोग गर्छ कि कुनै पनि विषयवस्तुहरू एक र अनेकबाट मुक्त छन् है। अहिले हामीले जे प्राय जसो हामीमा आउने नराम्रो सोच विचारहरू कहाँबाट आइरहेको हुन्छ? कि त एक भनेर हामीले पक्रिरहेको हुन्छौँ त्यहाँबाट आउँछ, कि त अनेक भनेर समेटेर आएको हुन्छौँ त्यहाँबाट चाहिँ राग, रिस, मोह, ईर्ष्या, डाह, लोभ, लालच, मनका तनावहरू आउने गर्दछन्। जब प्रयोग मार्गमा वैचारिक विचारले प्रयोग गरेर हेर्दाखेरि हाम्रो धारणा जुन छ, यो एक हो यो अनेक हो भनेर जुन पक्र्ने आसक्ति गर्ने धारणा छ, यो त टोटली गलत रहेछ। यथार्थतामा त हरेक विषयवस्तु एक र अनेकबाट मुक्त छन् भन्ने बोध हुन्छ। यसरी एक र अनेकबाट मुक्त छन् भन्ने त्यो वैचारिक ढङ्गबाट बोध भइसकेपछि अनि एउटा विषयवस्तुको त्यो यथार्थता बोध भएपछि सबै विषयवस्तुमा यही कुरा लागू हुन्छ, कुनै पनि विषयवस्तु बाँकी रहँदैन। हरेक विषयवस्तु, चाहे त्यो भौतिक पदार्थ होस्, चाहे त्यो मानसिक चिज होस्, चाहे त्यो सम्यक भगवानले प्राप्त गरेको अन्तिम निर्वाण नै किन नहोस्, यी सबै एक र अनेकबाट मुक्त छन् भन्ने कुरा जान्दछ। यसरी जानिसकेपछि यसरी भने त वस्तुको यथार्थता, जब यो वस्तुको यथार्थता जुन स्वभाव सच्चाइ छ त्यसलाई अनि अभ्यास गर्दै गएपछि प्रत्यक्ष रूपमा बोध हुन थाल्छ। किनकि त्यो सही सच्चाइमा टिकेको छ नि त। सही सच्चाइमा टिकेको कुरो चाहिँ झन् परीक्षा गर्दै गयो झन् स्पष्ट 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 हुँदै जान्छ। झुटोमा टिकेको चाहिँ झन् परीक्षा गर्दै गयो त्यो चाहिँ धमिलो धमिलो गरेर त्यो चाहिँ अदृश्य भएर जान्छ। सही सत्यमा टिकेको चाहिँ झन् बोध गर्दै गयो झन् स्पष्ट स्पष्ट गरेर अन्तिममा छर्लङ्गै त्यो देखिन्छ। त्यसैले जुन दिन त्यो छर्लङ्गै प्रत्यक्ष रूपमा बोध भयो त्यति बेला तपाईमा दर्शन मार्गको ज्ञान प्राप्त भइसक्यो भनेर चाहिँ यसरी बुझ्नु पर्यो। र यही दर्शन मार्गले दर्शन पाएको भूतखुटी भनौँ कि धर्मता भनौँ कि वा धर्मधातु भनौँ कि अथवा शून्यता भनौँ कि अथवा धर्म नैरात्मा भनौँ कि अथवा यथार्थता भनौँ कि अथवा पारमार्थिक सत्य भनौँ कि, हैन, यो सबै पर्यायवाची शब्द जस्तै हुन्, हैन। यसरी चाहिँ त्यो बोध भइसकेपछि त्यसैलाई फेरि निरन्तर दिएर अगाडि भएपछि भावना मार्गले पनि बाँकी रहेका फ्याँक्नुपर्ने अविद्या अज्ञानहरूका वासना सहितलाई क्रमशः क्रमशः फ्याँक्दै लगेको हुन्छ। र अन्ततगत दशौं भूमिको अन्तिम वज्रोपम समाधि भन्नेमा पुगिसकेपछि अब त्यसपछि त सम्यक सम्बुद्धत्व नै प्राप्त गर्ने हो। त्यसकारण अब बोधिसत्वको 10 भूमिमध्ये पहिलो भूमिको नाम प्रमुदिता भूमि लाभ भइसकेपछि अनि जसरी शरीरको रोग निको पार्नको लागि हामीले ओखतीहरू प्रयोग गर्छौँ, ओखतीको सेवन गर्नुपर्छ र ओखती सेवन गरिसकेपछि क्रमशः रोगहरू पनि निको हुन्छ। झट्टै एकैपल्ट रोग निको हुँदैन, क्रमशः निको हुँदै जान्छ, हैन। त्यही प्रोसेसमा चाहिँ यो द्वितीय भूमि, तृतीय भूमि, चतुर्थ भूमि गरेर दशौं भूमिको प्रोसेस जुन छ रोग निको भए जस्तै हो, त्यही प्रक्रियाबाट जाने हो। र त्यो रोगलाई चाहिँ, त्यो फ्याँक्नुपर्ने रोगलाई चाहिँ अनि सुरुमा 3 भागमा बाँडिन्छ, फेरि प्रत्येकमा 3 3वटा गरेर 3 3 9 9वटा भाग बन्डा गरेर एक एक भूमिले एउटा एउटा भाग चाहिँ फ्याँक्दै जान्छ, हैन। हो यसरी बुझौँ। सबै फ्याँकिसकेपछि अन्तिममा मसिनो किसिमको ज्ञेय आवरण नामक सूक्ष्म अविद्या छ, यसलाई पनि फ्याँकिसक्न साथ तत्कालै सर्वज्ञाता ज्ञान हासिल हुन्छ, सर्वज्ञता ज्ञान हासिल हुन्छ। हेर्नु है, त्यो सर्वज्ञता ज्ञान हासिल भएपछि अनि विषय र विषयी चाहिँ अभिन्न स्वरूप भएर जान्छ।
विषय पनि हेर्ने ठाउँ, विषय पनि हेर्नेवाला चाहिँ अब सदा सर्वदाको लागि त्यो द्वयता हेराइ चाहिँ अस्ताएर जान्छ, हैन? त्यो चाहिँ बुद्धत्व प्राप्ति भएपछि हुने। एवं रीतिले सम्यक भवनको ध्यान बुद्धत्व प्राप्ति भइसकेपछि प्राप्त हुने ध्यानहरू भयो। अब त्यसरी प्राप्त भएपछि अनि उपलब्धि हुने फलहरूको बारेमा फेरि यहाँ सन्धि निर्मोचन सूत्रमा उल्लेख भएको छ। साधक साधिकाले चार किसिमका आलम्बनलाई हेरेर हैन, अभ्यासको रफ्तारमा चार किसिमको आलम्बनलाई हेरेर, पहिलो आलम्बन चाहिँ आकृतिलाई हेर्ने, दोस्रो आलम्बन चाहिँ त्यही आकृतिलाई वैचारिक ढङ्गले हेर्ने, तेस्रो आलम्बन चाहिँ त्यो आकृतिको यथार्थतालाई प्रत्यक्ष रूपमा बोध गर्ने, चौथो आलम्बन चाहिँ त्यसलाई परिपूर्णता हासिल गर्ने भन्ने भयो नि त। एवं रीतिले चार किसिमको आलम्बनबाट यसरी यहाँ भर्खरै बताइयो। र यो बताउनुको आवश्यकता के त भन्दाखेरि सम्भार मार्ग पनि तीन तहका छन्, निम्न तह, मध्यम तह र उच्च तह। तीन तह मध्ये जब तपाईँ सम्भार मार्गको उच्च तहमा पुग्नुहुन्छ त्यति बेला तपाईमा समथ र निर्वेद भाग्य भनेको प्रयोग मार्गमा अपनाउनु पर्ने प्रयोग मार्गसम्म पुर्याउने खालको विपश्यना भावनालाई लिएर गएको छ। भन्नुको तात्पर्य समथको जुन उच्च तह छ त्यसमा चाहिँ हैन, सम्भार मार्गको उच्च तहमा समथले परिपक्व गरिसकेको हुन्छ, समथ दरिलो भइसकेको हुन्छ भने प्रयोग मार्गमा विपश्यनालाई दरिलो पारेर साधना गरेको हुन्छ। त्यसपछि समथ र विपश्यनालाई एक रूपता दिएर अगाडि बढिसकेपछि अनि दर्शन मार्ग प्राप्त हुने हो। दर्शन मार्गमा धर्म धातुको प्रत्यक्ष दर्शन हुन्छ, अनात्माको प्रत्यक्ष दर्शन हुन्छ, स्वभावको प्रत्यक्ष दर्शन हुन्छ। त्यो दर्शन मार्गले दर्शन गरेकै कुरोलाई पुनः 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 भावना मार्गले त्यसलाई दर्शन गर्दै अगाडि बढ्छ र अवशेष रहेको बाँकी अज्ञानताहरू पनि अनि हटाउँदै गएको हुन्छ। र यो अभ्यास गर्नुपर्ने आवश्यकता चाहिँ यो हो। र अन्ततोगत्वा हामीलाई आवश्यक के को भनेदेखि अन्तिम चरम बिन्दुमा पुग्ने भनेको बुद्धत्वमा हो। त्यसैले यो महायानी मार्गमा अभ्यास गरेर अन्तिम फल प्राप्त गर्नु भनेको बुद्धत्व प्राप्त गर्नु नै हो। त्यसैको लागि सबै अभ्यास पारमीहरू गरेको हो नि त। त्यो त्यसकारण समथ र विपश्यनाको भावनाको फल चाहिँ अन्तिम फल चाहिँ बुद्धत्व नै हो। श्रावक ज्ञानको अभ्यास साधनाको अन्तिम फल पनि बुद्धत्व नै हो। आकस्मिक फल श्रावक अरहत्व भए तापनि अन्तिम फल चाहिँ सम्यक बुद्धत्व नै हो। प्रत्येक बुद्धले साधना गरेर पाउनुपर्ने अन्तिम फल चाहिँ सम्यक बुद्धत्व नै हो, तर आकस्मिक फल चाहिँ प्रत्येक बुद्धत्व हो। बोधिसत्वको त भन्नु नै के पर्यो, सम्यक बुद्धत्व नै हो, हैन, त्यो मात्रै हो। त्यसकारण श्रावक यानको मार्ग र प्रत्येक बुद्धको मार्ग चाहिँ सम्यक बुद्धत्वमा पुग्नु अलिक घुमाउरो बाटो भएको मात्रै हो। पुग्ने त सबै एकायानमा एउटै मार्ग छ। अन्तिम पाउनुपर्ने फल चाहिँ बुद्धत्व नै हो भनेर चाहिँ यसरी बुझौँ। यो भावना क्रम नामक ग्रन्थको मान्यता अनुसार चाहिँ यी कुराहरू छन्। त्यस किसिमले बुद्धत्व प्राप्तिको लागि समथ र विपश्यनालाई अभिन्न रूपमा भावना गर्नुको विकल्प छैन। अरू कुनै पनि हिसाबले बुद्धत्व प्राप्त गर्न सकिँदैन। यो एउटा मात्रै मार्ग हो, हैन, समथ र विपश्यना र अन्य मैत्री, करुणा आदि आदि अरू महाकरुणा, यी सबै अभ्यासहरू चाहिँ अनि यही समथ र विपश्यनाका सहयोगीहरू हुन्, त्यसलाई मद्दत दिने सहयोगीहरू हुन्। त अभ्यास साधनाको प्रिन्सिपल मूल भनेको चाहिँ समथ र विपश्यना हो। तसकारण समथ र विपश्यना ध्यानबाट चाहिँ समथ र विपश्यनालाई अभिन्न रूपमा साधना गरिएको ध्यानबाट नै यो प्राप्त हुने हो। यदि यो समथ र विपश्यनालाई छोडेर चाहिँ अन्य कुरा गर्ने हो भने चाहिँ त्यो चाहिँ गाईको दुध दुहुनलाई सिङबाट दुध दुहुन खोजे जस्तै मात्रै हो, त्यो कहिले पनि प्राप्त हुँदैन। त्यसकारण यो परिपूर्ति गर्नको लागि हामीले सारा जीवन खर्चेर अभ्यास साधना गरेको उपलब्धि के हो भन्दाखेरि बुद्धत्व प्राप्ति नै हो। त्यो बुद्धत्व प्राप्ति चाहिँ समथ विपश्यनाबाट मात्रै हुन्छ। यसलाई छोडेर अरू अभ्यासतिर गयो भने यो प्राप्ति हुँदैन भनेर बुझौँ। अब समथ र विपश्यनाको पहिचान के त? यसलाई कसरी चिन्ने, यसको परिभाषा के, यसको स्वभाव के, यसको लक्षण के भनेर बुझ्दाखेरि समथ र विपश्यना दुई मध्ये समथ भनेको एक अग्रता, एकाग्रता, चित्त एकाग्रता हुनु नै समथ। एकमा अग्रता आएपछि हाम्रो चित्त मन त छरपट्ट छ नि, एकमा छैन नि त, छरपट्ट भएको छ। छरपट्ट भएपछि राग, रिस, मोह, ईर्ष्या, लोभ, लालच सबै त्यो नकारात्मक सोचहरू आउने भए। जब जब मन समेटिएर एउटै स्थानमा बाँधिन्छ हैन, अनि नकारात्मक सोचहरू बिस्तारै बन्द हुँदै जानेछन्। त्यसकारण यो छरपट्ट भएको चित्तलाई, मनलाई अग्रता दिनु रे। अग्रता भनेको चाहिँ आलम्बन, एउटा मन टिकाउने ठाउँ, मनलाई फोकस गर्ने ठाउँलाई चाहिँ अग्रता दिनु। अग्रता कसरी दिनु भने एक भएर, एक भएर एकाग्रता, एक भएर एक चित्त, साला एक चित्त भएर, यताउता नभइकन एक चित्त भएर अग्रता दिनु नै त्यो पास भएपछि समथ ध्यान लाभ भयो। विपश्यना ध्यानले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अनात्माको अर्थलाई प्रज्ञा अपनाएर बोध गर्दछ हैन। अनात्मा, धर्मधातु, शून्यता जे भने पनि त्यसको जुन यथार्थ स्वभाव के हो, त्यो स्वभावलाई यो हो भनेर शब्दले भन्न त सकिँदैन, जस्ताको तस्तै भन्न त सकिँदैन, र पनि यसो नाम त दिनु पर्यो नि। अनि कहिलेकाहीँ त्यसलाई शून्यता भनियो, कहिले अनात्मा भनियो, कहिले धर्मता भनियो, कहिले धर्मधातु भनियो, कहिलेकाहीँ अनि स्वभाव भनियो, कहिलेकाहीँ के अरे भूतकुटी भनियो, विभिन्न नामहरू छन्। तर भन्नुको तात्पर्य यथार्थता जस्ताको तस्तै चाहिँ समथ ध्यानले बोध गर्दछ भनेर सम्यक भगवानले पनि समथ र विपश्यनाको लक्षण पनि यही हो, यसको पहिचान पनि यही हो भनेर आज्ञा भयो। कुन सूत्रमा आज्ञा भयो भन्दाखेरि अहिले काङ्ग्युरमा भएको रत्नकूट सूत्रमा चाहिँ यी कुराहरू सम्यक भगवानको मुखारविन्दबाट, सम्यक भगवानबाट आज्ञा भएको छ। हो, यहाँसम्म चाहिँ समथ र विपश्यनाको पहिचान भन्ने कुरोहरू भयो। र अनि अभ्यासको क्रममा के कस्ता आलम्बनहरूलाई अपनाएर अगाडि बढेको हुन्छ, सुरुवातको आलम्बन के हो, बीचको आलम्बन के हो, अन्तिमको आलम्बन के हो भन्ने कुरा पनि हामीले भर्खरै बतायौँ। र अन्तिम गन्तव्य पुग्नुपर्ने चरम बिन्दु भनेको बुद्धत्व नै हो भनेर पनि बतायौँ। र यो समथ र विपश्यना चाहिँ अभ्यास साधनाको मूल मौल हो भनेर पनि बतायौँ। त्यसको पहिचानको बारेमा पनि भर्खरै भन्यौँ। यसरी बुझौँ। अब यसपछि भावना गर्ने उपाय, भावनाको प्रणाली के भने कस्तो पद्धति अपनाएर चाहिँ साधना गरिन्छ भन्नेमा सबभन्दा पहिला मनमा राख्नको लागि मोटामोटी अर्थलाई मनमा राख्नको लागि छोटकरीमा बताइन्छ। जब हामी साधक साधिका भएर मार्गमा अभ्यास गर्न प्रवेश गर्छौँ, अर्थात् भर्खरको सिकारु हो नि त, सिकारु प्रवेश गर्दाखेरि अनि साधक साधिकाले समथ र विपश्यनाको लागि आवश्यक पर्ने तयारीहरू, पूर्व तयारीहरू तयारी गरेको हुनुपर्छ। यत्तिकै त हुँदैन, तयारीलाई तयार पार्नुपर्छ। तयारी मध्ये समथ विपश्यनाको लागि नभए नहुने चाहिँ हैन, सम्यक भगवानले सिकाएको अनुशासनमा बस्नुपर्छ हैन। अनुशासन भने के अरे? शील, शीलमा बस्नुपर्छ, त्यो शील अपनाउनुपर्छ। अब शील धेरै हुन सक्छन्, प्रतिमोक्ष शील हुन सक्छ, बोधिसत्व शील हुन सक्छ र वज्रयानको शील पनि हुन्छन्। अब यो तीन यानमा चाहिँ शील फरक फरक तरिकाले आएको छ, तर वज्रयानको शील राम्रोसँग नटुटाइकन पालन गर्न तपाईँ सक्षम हुनुभएको छ भने त्यहाँ बोधिसत्वको शील पनि पालन गरेको हुन्छ, प्रतिमोक्षको शील पनि सही ढङ्गले पालन गरेको हुन्छ। बोधिसत्वको शील राम्रोसँग पालन गरेको छ भने त्यहाँ प्रतिमोक्षको शील पनि सही ढङ्गले पालन गरेको हुन्छ। यो त्यसकारण यतिसम्म भन्न सकिन्छ कि वज्रयानको शील कुनै पनि हालतमा त्यो बोधिसत्वको शीलको विरुद्ध जानु भएन। बोधिसत्वको शील हुनैपर्छ। बोधिसत्वको शील प्रतिमोक्ष शीलको विरुद्धमा जानै भएन, त्यो प्रतिमोक्ष शील हुनैपर्छ। तर प्रतिमोक्ष शील सबै बोधिसत्वको शील नहुनु पनि सक्छ, बोधिसत्वको शील सबै वज्रयानको शील नहुनु पनि सक्छ। माथितिर गयो भने त्यसो हुन्छ, तलतिर आयो भने वज्रयानको शील प्रतिमोक्ष शील हो, बोधिसत्वको शील पनि प्रतिमोक्ष शील हो। किनकि त्यहाँ भव संसारलाई त्याग्ने ढङ्गले लिएर अभ्यास गरेको शील हो। यस्तो किसिमले सबभन्दा पहिला शील लिएर शीलको विशुद्धतामा ध्यान दिनुपर्छ। शील लिएर फेरि शील त्रुटि भयो, शील कमजोर भयो भने फेरि डर हुँदैन। शील दरिलो पार्नुपर्छ, शीलमा पवित्रता हुनुपर्छ। त्यति भइसकेपछि अब अरू बाँकी चिजहरू त हामीले भावना क्रमको पहिलो खण्डमा नै हामीले बताइसक्यौँ। ध्यान गर्दाखेरि अपनाउनु पर्ने के कस्तो ठाउँ हुनुपर्छ, के कस्तो कुसन हुनुपर्छ, के कस्तो भोजनहरूको सेवन गर्नुपर्छ, के कस्ता व्यक्तिहरू वरिपरि भएको हुनुपर्छ भन्ने आदि कुराहरू त हामीले पहिला नै भावना क्रमको पहिलो खण्डमै बताइसक्यौँ। त्यसलाई अहिले फेरि विस्तृत रूपमा दोहोऱ्याएर बताउन जरुरी छैन। त्यसकारण अब महायान मार्गमा सम्पूर्ण साधनाको सुरुवात भनेको चाहिँ महाकरुणाबाट हुने हो। शील पालन गरे पनि महाकरुणाबाटै गरेको हुनु पर्यो, श्रुतमय प्रज्ञा लिए पनि महाकरुणाबाट लिएको हुनु पर्यो, चिन्तनमय प्रज्ञा पनि महाकरुणाबाटै भएको हुनु पर्यो, भावनामय प्रज्ञा पनि महाकरुणाबाट भएको हुनु पर्यो, बोधिसत्वको दशौं भूमिको मा पनि महाकरुणाबाटै भएको हुनु पर्यो, अन्तिममा बुद्धत्वसम्म पुग्दाखेरि पनि महाकरुणा रहेको हुनु पर्यो। त्यसकारण महाकरुणा नै सुरुवातमा पनि महाकरुणा जरुरी छ, बीचमा आएर पनि महाकरुणाको ठुलो भूमिका छ, अन्तिममा फल प्राप्तिको अवस्थामा पनि महाकरुणाले नै धर्मचक्र गर्ने हो भन्ने बुझेर सबभन्दा पहिला जसरी भए पनि कुनै पनि हालतमा महाकरुणा हाम्रो मनमा आउने गर्नुपर्छ। तालिमी लिएर महाकरुणाको अनुभूति आउने गर्नुपर्छ। यसको बारेमा त हामीले मैत्री करुणाको भावनाको बारेमा भनिसकेका छौँ, हैन? र वलवल्ती महाकरुणा हाम्रो मनमा आइसकेपछि महाकरुणाले त बुद्ध आँट्यो नि त, सबै प्राणीहरूको दुःख आफू पनि मुक्त हुने, अरू पनि मुक्त हुने भन्ने कुरा आँट्यो नि त। त्यो आँटेको काम कहाँ पुगेपछि पुरा हुन्छ? त्यो बुद्धत्वमा पुगेपछि मात्रै पुरा हुन्छ। त्यसकारण मैले समयसम्म बुद्धत्व प्राप्त गरेरै छोड्छु भन्ने आँट साहसलाई चाहिँ बोधिचित्त भनियो।
र त्यो महाकरुणा र महाकरुणाबाट प्रेरित भएको बोधिचित्त उत्पाद गरिसकेपछि अनि विपश्यना ध्यानको लागि आवश्यक पर्ने तयारीहरू जुटाउनुपर्छ। तयारीहरू विपश्यना ध्यानको लागि तयारी के के पर्यो त भन्दाखेरि सबभन्दा पहिला विपश्यना ध्यानको बारेमा बताइएको सम्यक भगवानको वचनहरूलाई श्रुतमय प्रज्ञाले राम्ररी सुनेर जानेको हुनुपर्छ। राम्ररी सुनेर जानेको हुनु होइन यहाँ राम्ररी सुनेर भन्ने अर्थ के हो? हैन, सम्यक भगवानको वचन राम्ररी सुनेको तब हुन्छ जब तपाईले सही कल्याण मित्रबाट सुनेको हुन्छ। यत्तिकै सुनेर त राम्ररी सुनेको भन्न सकिँदैन, हैन। राम्ररी सुनेको भनेको तब हुन्छ जब तपाईँ हैन घोप्टेको भाँडो जस्तो दिमाग भएर सुन्नुहुन्न, चुहिएको भाँडो जस्तो दिमाग भएर सुन्नुहुन्न, बिख हालेको भाँडो जस्तो दिमाग भएर सुन्नुहुन्न। यो तिनवटा अवगुणबाट मुक्त भएर सुनेकोलाई नै राम्ररी सुनेको भनिन्छ। हेर्नु है, त्यस कारण राम्ररी सुनेको भन्ने कुरा चाहिँ यस्तो महत्त्व छ। तसर्थ सम्यक भगवानको ज्ञान कल्याण मित्र गुरुबाट सुनेर जान्नुभयो, तर त्यो बुझाइ त असली तपाईँको हो त? त्यो बुझाइ सुनेर मात्रै जानेको ज्ञान असली तपाईँको हो त? होइन, त्यो त कल्याण मित्रको हो। अब त्यो ज्ञानलाई तपाईँको आफ्नोत्व बनाउनु पर्यो। त्यसको लागि के चाहियो? चिन्तनमय प्रज्ञा चाहियो। चिन्तनमय प्रज्ञाले अर्थात् आफ्नै विवेक विचारले परीक्षा गरेर अन्वेषण गरेर चाहिँ हैन त्यस विषयप्रति आएको शङ्का उपशङ्का दोमनहरूलाई हटाउनु परेको परेन हो। त्यो हटाउनको लागि आफ्नै विवेक विचारले प्रयोग गरेर अनि हो रहेछ भन्ने टुङ्गोमा पुगेपछि मात्रै त्यो तपाईँको आफ्नै ज्ञान भयो। यसलाई चिन्तनमय प्रज्ञा भन्छन्। र चिन्तनमय प्रज्ञाले हैन निर्णय भइसकेपछि हैन भावनामय प्रज्ञाले भावना गर्नुपर्छ, अनि मात्रै अनुभूति जाग्छ। अनुभूति जाग्नुको लागि त भावना गर्नुपर्छ। भन्दाखेरि यहाँ कुरो के भन्दाखेरि सबभन्दा सुरुमा शीलमा रहनु पर्यो। शीलमा रहेर श्रुतमय प्रज्ञाले सुनेको हुनु पर्यो, चिन्तनमय प्रज्ञाले चिन्तन गरेको हुनु पर्यो र भावनामय प्रज्ञाले भाविता गरेर अनि बल्ल अनुभूति जाग्छ। बल्ल छ्याङ बल्ल बुद्धम शरण गच्छामि भन्ने चाहिँ परिपक्व हुन्छ। नत्र त यसो गरेन भने त बुद्धम शरण गच्छामि भन्ने मुखले जेसुकै रटन गरे तापनि ढलमल ढलमल भइरहेको हुन्छ। कुनै पनि बेला त्यो व्यक्तिले बुद्धलाई छोड्नु पनि सक्छ। त्यसकारण सही श्रद्धा उत्पत्ति, सही विश्वास जाग्नको लागि यो तरिकाहरू चाहिँ साधक साधिकाले अपनाएको हुनुपर्छ। यो चाहिँ छोटकरीमा हामीले अहिले यहाँ के कुरा गरेको भावना गर्ने क्रम चाहिँ कसरी गर्ने? पहिला शील पालन गरेको हुनु पर्यो, त्यसपछि सही कल्याण मित्र गुरु कहाँ गएर ज्ञान सुनेर जानेको हुनु पर्यो, फेरि आफ्नै विवेक विचार प्रयोगमा गरेर त्यसलाई चिन्तन मनन गरेर दोमन हटाउनु पर्यो, पक्का परिपक्व भएपछि भावनामय प्रज्ञामा उत्रेर भाविता गरेर भावना गर्नु पर्यो र आफूले अनि छर्लङ्गै दर्शन पाउँदै जाने हो। छर्लङ्गै दर्शन पाउन साथै मनको मैल त दूर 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 हुँदै जानेछन् भनेर भावना गर्ने क्रम चाहिँ संक्षिप्तमा बताइयो। चाहे श्रावकयानी होस्, चाहे प्रत्येक बुद्धयानी, चाहे महायानी, चाहे वज्रयानी, तौर अभ्यास गर्ने तौर तरिका चाहिँ एउटै हो। यसरी नै जाने हो। शील पालन गरेकै हुनु पर्यो, श्रुतमय प्रज्ञालाई जगाएकै हुनु पर्यो, चिन्तनमय प्रज्ञालाई जगाएकै हुनु पर्यो, भावनामय प्रज्ञालाई जगाएकै हुनु पर्यो, हैन? यो विधि चाहिँ एउटै हो, यसरी जाने हो। अब यसैलाई अलिकति विस्तृत रूपमा भनौँ न, तयारी कसरी गर्ने भन्ने बारे तयारीमा चाहिँ अब यहाँ पाँचवटा बुन्दालाई लिएर हामीले भन्न सक्छौँ। पहिलो बुन्दा चाहिँ ध्यान गर्नुभन्दा पहिला आवश्यक पर्ने सबै कामहरू गरिसकेको हुनुपर्छ। तत्काल आवश्यक पनि, जस्तो अब बाथरुम जान पर्यो, के गर्नु पर्यो, त तत्कालै त्यो तत्कालको आवश्यक परेको काम कुराहरू गरिसकेपछि मात्रै ध्यानको आसनमा आसन ग्रहण गर्ने रे। भन्नुको तात्पर्य साधक साधिकाले जब समथ ध्यान अथवा विपश्यना ध्यान गर्दाखेरि तीस योगीले समता भावना गर्ने बेलामा एक सेसन, अब एक घन्टा तपाईँ चाहिँ ध्यान गर्नुहुन्छ र ल एक घन्टा चाहिँ ढुक्कै भएर चाहे आकाशै खसोस् चाहे जमिनै भासियोस् यताउता हुने छैन, चाहे खुट्टा खाएर जिस्कियोस् चाहे ढाडै दुखोस् जेसुकै होस्, आँट हिम्मत गरेर एक घन्टा चाहिँ म ध्यान बसेर छोड्छु भनेर यो आँट आइसकेपछि सबभन्दा पहिला के गर्नु पर्यो त? बाथरुम नगइकन बस्यो भने बस्न सक्ला त? पेसाब आयो भने ध्यान बस्न सक्ला? सक्दैन नि त। त्यसकारण पहिला गर्नुपर्ने कामहरू टाकटुकै गरिसकेर अनि त्यसपछि ध्यानको आसन ग्रहण गरेर बस्नुपर्छ। अब त्यसपछि कुन स्थानमा बसेर ध्यान गर्ने भन्दाखेरि ध्यान गर्ने ठाउँ चाहिँ शान्त वातावरण हुनुपर्छ। आवाजहरू झ्याउझ्याउ आउने आवाजहरू नभएको ठाउँ हुनुपर्छ, शान्त वातावरण। र तपाईँ ध्यान बस्ने ठाउँ चाहिँ मनोहर हुनुपर्छ। जति बसे पनि बसौँ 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 लाग्ने खालको त्यो वातावरण बन्नुपर्छ। यो फुलहरू राखेर हुन्छ कि अथवा कुनै रङरोगन गरेर हुन्छ कि सरसफाइ गरेर हुन्छ कि हैन, बस्ने आसन कुसनको तयारीहरू सबै मिलाएर चाहिँ अनि मात्रै आसन ग्रहण गर्ने भन्ने भयो। अब सङ्कल्पसँग भनौँ आशय, कुन आशयले ध्यान गर्ने भनेपछि अहिले भर्खर बताएँ नि त, बोधिचित्तको आशयले समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ म ध्यान बस्दैछु हैन। समस्त प्राणीहरूको कल्याणार्थ बुद्धत्व प्राप्त गर्नु पर्यो, त्यो बुद्धत्व प्राप्तिको खातिर म ध्यान बस्दैछु र भव संसारमा चुर्लुम्म डुबिएका प्राणीहरूको उद्धारको लागि पनि म ध्यान बस्दैछु भन्ने खालको आशयले लिएर ध्यान बस्ने भन्ने भयो। अब त्यसपछि अब फेरि तपाईँले यो पनि गर्न सक्नुहुन्छ, भगवान बुद्धको मूर्ति, फोटो या कुनै थाङ्गाहरू छ भने त्यसलाई सजाएर राखेर हैन, अब त्यसको अगाडिपट्टि चाहिँ विभिन्न पूजा सामग्रीहरू, फुल दुबा आदिले पूजाहरू तयार पारेर त्यहाँ पूजाहरू गर्ने हैन। यसरी दसैँ दिशामा बस्नुभएका बुद्ध बोधिसत्वलाई पनि तीनपल्ट ढोक गर्ने। ढोग्ने तरिका चाहिँ दुईवटा छ, एउटा चाहिँ खुट्टामै समातेर ढोग्ने एउटा ढोगाइ हुन्छ, एउटा चाहिँ पञ्चाङ्ग रे, पाँचवटा अङ्ग, दुईटा घुँडा, दुईटा हात र निधारले अनि जमिनमा छोएर ढोग्ने एउटा तरिका हुन्छ। अब अहिले त यसो ट्याङ्छा भनेर सबै शरीर जमिनमा उगेर ढोग्ने पनि छन्, तर विनयमै बताएको चाहिँ एउटा चाहिँ सम्यक भगवान बुद्धको यस्तो झिम्पा भनेको यस्तो पाउमा छोएर ढोग्ने पनि हुन्छ, हातले समातेर यसो ढोग्ने पनि हुन्छ। एउटा चाहिँ सिधै नछोएर पञ्चाङ्ग होइन, दुई हात दुई घुँडा र यहाँको भागले जमिनमा छोएर ढोग्ने पनि हुन्छ भनेर विनय सूत्रका वृत्तान्तहरूमा उल्लेख भएको छ। तर यहाँ चाहिँ पञ्चाङ्ग गरी ढोग्नु भनेको छ। पञ्चाङ्ग भनेको चाहिँ पाँचवटा अङ्गले जमिनमा छोएर ढोक गर्नु, ढोगेर सम्यक भगवानको सायद त्यो मूर्ति होस्, सायद त्यो वचनको प्रतीक पुस्तक होस्, चाहे त्यो चित्तको प्रतीक स्तूप नै किन नहोस्, तिनीहरूलाई साँच्चीकै हो भन्ने ठानेर सक्तो फुल आदिले चाहिँ पूजा पनि गर्नु र वचनबाट उहाँहरूको गुणगान पनि गर्नु हैन। र त्यसको सँगसँगै ध्यान उत्पत्ति हुने सबभन्दा ठुलो बाधक भनेको चाहिँ पाप हो। पाप कर्मले पनि ध्यान उत्पत्ति हुनलाई बेसरी बाधा दिइरहेको हुन्छ। र यो पाप कर्मलाई ध्यानमा प्रत्येक सेसनको ध्यानमा प्रवेश गर्दाखेरि चाहिँ पहिला पापलाई प्रायश्चित गर्नुपर्छ। पापलाई प्रायश्चित गर्नु चाहिँ अब सबैभन्दा पहिला पाप भनेको यो चिन्नु पर्यो, हैन। राग त्यो द्वेष त्यो मोह बसेन ध्वसक सेतङ तिमु वङ्गिने। राग द्वेष मोहबाट प्रेरित भएर गरेको पापलाई यहाँ कर्मलाई यहाँ पाप भनिन्छ। रागबाट प्रेरित भएर गर्यो, द्वेषबाट प्रेरित भएर गयो। मोह चाहिँ दुई किसिममा हुन्छ। एउटा चाहिँ मिथ्या दृष्टिसँग सम्बन्धित मोह, एउटा चाहिँ कर्म हेतु फलसँग सम्बन्धित मोह। यहाँ चाहिँ कर्म हेतु फलसँग सम्बन्धित मोहबाट प्रेरित गरेर, जस्तै अब देवी देवतालाई भाकल गरेर बाख्रा मार्यो, भैँसी मार्यो, कुखुरा मारेर बलि दियो भने अनि दुःखबाट मुक्त हुन्छ भन्नेहरू छ नि, त्यो चाहिँ मोहबाट गरेको अकुशल कर्महरू पापहरू भयो। यस्ता पापहरूलाई प्रायश्चित गरेन भने त्यो पाप कर्म गरेपछि त तपाईँको मनमा प्रिन्ट भइजान्छ, त्यो त्यत्तिकै बस्दैन, त्यो प्रत्येक क्षण त्यो चाहिँ बढ्दै जान्छ। र तपाईँले अनि दिक्पा थम्चा सोसोर स्याक हुन्छ नि, बिहान गरेको बिहानै प्रायश्चित गर्नु पर्यो, दिउँसो गरेको दिउँसै पाप काट्नु पर्यो, बेलुका गरेको बेलुकै काट्नु पर्यो। सकेमा रात दिनमा 6 पटकसम्म पाप काट्ने काम गर्नुपर्छ। 6 पटक नसके तापनि कमसेकम बिहान दिउँसो बेलुका 3 पटक चाहिँ आफूले पाप काटेको काम गरेको हुनुपर्छ। त्यसपछि आफूले राम्रो पक्ष राम्रो काम पनि गरेको छ, हैन, पुण्य कर्म गरेको छ। यो पुण्य कर्मलाई पनि अनि बढावा दिनको लागि अरूले गरेको पुण्य कर्मलाई पनि डाहा नगरिकन, ईर्ष्या नगरिकन त्यो खुसीका साथ स्वीकार्नु। अरूले गरेको पुण्य कर्मलाई तपाईँले स्वीकार्नु भयो भने तपाईँसँग भएको पुण्य कर्म चाहिँ बढ्दै जान्छ। यो सजिलो उपाय हो। त्यसो हो। यहाँसम्म चाहिँ यहाँ विशेष गरेर भगवान बुद्ध धर्मसङ्घलाई प्रार्थना गर्नुपर्ने, त्यसपछि पाप काट्नुपर्ने, त्यसपछि अरूले गरेको पुण्यलाई खुसीका साथ स्वीकार गर्नुपर्ने। यति भएपछि अब ध्यान साधनामा तपाईँ जुट्न सक्नुहुन्छ। अझै पनि पाप काट्ने चाहिँ कसरी भन्दाखेरि पाप काट्ने चाहिँ एउटै उपाय छ, अरू कुनै पनि तरिकाबाट पाप काट्न सकिँदैन। पाप काट्ने चाहिँ जुन पाप पहिला पाप कसरी गरिन्छ? नजानेर, पापलाई पाप हो भनेर नजानेर पनि पाप गर्छन्। पापलाई पाप हो भनेर जानेको त छ, त सम्मान नगरेर, सम्यक भवनको वचनहरूलाई सम्मान नगरेर पाप गर्नेहरू पनि छन्। सम्मान पनि गरेको छ हैन, तर बेहोसिरहेको कारणले होसबाट बाहिरियो, होसमा रहन नसक्नाले पनि पाप गरेको हुन्छ। होसमा पनि छ र पनि राग रिस मोह चाहिँ तीव्र गतिमा उर्लेर आएको छ भने पनि त्यहाँबाट पनि पाप हुन जान्छ रे। अब पाप काट्ने उपाय चाहिँ एउटै हो, त्यो हो यो पापलाई फेरि म दोहोऱ्याउने छुइनँ, फेरि गर्ने छैन भनेर प्रतिबद्धता बाचा नै गर्नुपर्छ। चाहे मेरो सिरै काटिएला हैन। अहिले हाम्रो यो भिक्षु भिक्षुणीको नियममा एउटा छ, भिक्षु भिक्षुणीले मैथुन क्रिया गर्न मिल्दैन, विशेष गरेर शारीरिक सम्बन्ध राखेर मैथुन क्रिया गर्नु मिल्दैन। यतिसम्म भनेको छ कि यदि तिमी भिक्षु भिक्षुणी भएर, विशेष गरेर सम्भवतः यो भिक्षुलाई भनेको हुनसक्छ, यदि तिमी भिक्षु भएर मैथुन क्रिया गर्ने नै हो भने चाहिँ गोमन सर्पसँग मुख मैथुन क्रिया गर्नु बरु त्यो सजिलो होला रे। गोमन विषालु गोमन सर्पसँग चाहिँ मुख मैथुन क्रिया गर्नु बरु त्यो सजिलो होला, किनकि गोमन सर्प, विषालु गोमन सर्पकोसँग मुख मैथुन क्रिया गरेर के हुन्छ? उसले टोकिदिन्छ, विष चाट्छ र त्यो व्यक्ति मर्छ, एकपल्ट मात्रै मर्छ। तर यतापट्टि आएर जुन शील भङ्ग गरेर चाहिँ मैथुन क्रिया भयो भने पटक पटक मर्नुपर्ने हुन्छ, त्यो दर्दनाक छ। बरु गोमन सर्पसँग बसेर मुख मैथुन क्रिया गऱ्यो भने बरु त्यो सजिलो होला।
मैथुन क्रियाहरू सजिलो छैन भन्ने त्यस्तै। त्यस कारण एकदम पापदेखि चाहिँ एकदम होस राखेर बस्नुपर्छ र फेरि गर्दिनँ भनेर परिपक्व बाचा गर्नुपर्छ। परिपक्व बाचा गर्नु नै पाप काटिने हो, उपाय हो त्यस्तो। र कहिलेकाहीँ परिपक्व बाचा गरिसकेपछि पनि अन्जानमा पाप हुन जान्छ कि जाँदैन? जान्छ। त्यसलाई फेरि प्रायश्चित चाहिँ गरिरहनुपर्छ। हो यसरी एवं रीतिले जोस् यहाँ। अब बाँकी चाहिँ अब हामी भोलि आउँला। अरू पनि यहाँ तयारी छ। समथा ध्यान, विपश्यना ध्यान गर्ने साधक साधिकाको दैनिक आचरण कस्तो हुनुपर्छ हैन, के कस्तो आचरण लिएर आउनुपर्छ भन्ने कुरा पनि आउँछ। र आजको समय यति नै भयो। हस् त, यहीँ विश्राम दिन चाहे। पुण्य परिणाम गरौँ। सोनम दिए थम्जे सिपङे थम्ने ङेबे डानम फम्जे ने केगा नचे बलं ठुपाई सिपे छोले डोवा ढोलो वरएशो।